सोसियल मिडियाको पोस्ट बनाउँछौँ हैन। हामी चाहिँ अघिको दुई तीनवटा क्लासमा हामी चाहिँ फुली चाहिँ प्र्याक्टिकल नै गऱ्यौँ हैन। सो अब चाहिँ हामी चाहिँ सबभन्दा पहिला अब हामी चाहिँ सफ्टवेयरमा आउँछौँ हैन। सबैजना चाहिँ माइक म्युट गरिहाल्नु होला, नत्र चाहिँ अनवान्टेड साउन्डहरू पनि चाहिँ क्लासमा आइरहेको हुन्छ। सो सबैजना चाहिँ माइक म्युट गरिहाल्नु र त्यसपछि आजको यो क्लासलाई हामी यस कन्टिन्यू गर्छौँ र तपाईँहरू सबजना सिक्नु होला। सो चाहिँ जस्तै कि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ अहिले जुन चाहिँ हाम्रो जुन स्क्रिन छ यसमा चाहिँ फोटोसप अलरेडी ओपन भएको छ हैन। र फोटोसप ओपन गर्नु चाहिँ एकदम इजी मेथड रहेको छ। तपाईँ सिम्पली विन्डोज की प्रेस गर्नु, त्यसपछि तपाईँ सिम्पली फोटोसप टाइप गरेर चाहिँ यसलाई चाहिँ इजिली खोल्न सक्नुहुन्छ हैन। सो अहिले चाहिँ यो फोटोसप आयो र हामी चाहिँ क्लिक गरौँ एन्टर, र एन्टर गर्ने बित्तिकै जुन चाहिँ हाम्रो फोटोसप सफ्टवेयर छ त्यो सफ्टवेयर चाहिँ ओपन भइहाल्छ हैन। अब हामीले चाहिँ यसमा चाहिँ अब हाम्रो सफ्टवेयर खोल्यो हैन। अब यसमा हामीले चाहिँ धेरै काम चाहिँ हामी गर्न सक्छौँ। सो अघिको जुन हामी चाहिँ पोस्ट बनाउँछौँ भने हाम्रो यदि पोस्ट हाम्रो चाहिँ सोसियल मिडियाको लागि हुन्छ भने त्यसमा हामी चाहिँ 1080 इन्टु 1080 हैन, हामी चाहिँ अघिल्लो क्लासमा पनि यो कुरा जानेको थियौँ हैन। र यसैमा चाहिँ हामी आज पनि बनाउँछौँ भने यो यसमा क्लिक गरेर हैन हामी चाहिँ क्लिक गर्छौँ क्रिएट, र क्रिएट गर्ने बित्तिकै हाम्रो चाहिँ एउटा साइज आयो हैन। यो हाम्रो चाहिँ यसलाई हामी के भन्छौँ त, यसलाई हामी भन्छौँ ब्ल्याङ्क क्यानभास हैन, जुन कि चाहिँ मैले सिकाएको थिएँ तपाईँहरूलाई। अब यसमा हामी चाहिँ आज के बनाउँछौँ त, आज एउटा फोटो रहेको छ नि, एउटा पोस्ट रहेको छ, त्यसको हामी चाहिँ रिक्रिएट गर्छौँ हैन। म चाहिँ तपाईँलाई त्यसको सर्ट भ्यू हेराउँछु हैन। जस्तै यो रहेको छ, जस्तै अब एउटा यो जुन सानो पोस्ट रहेको छ नि, यसै पोस्टलाई आज हामी चाहिँ बेटर बनाउँछौँ हैन। यसमा चाहिँ धेरै कुराहरू इन्हान्स गर्छौँ। सो सबैभन्दा पहिला हामी यसलाई क्रप गरौँ हैन, तब चाहिँ यो अलि राम्ररी हामीलाई चाहिँ भिजिबल हुन्छ हैन। सो मैले यसलाई क्रप गरेँ हैन, अब यो कुरा आयो हैन, र हाम्रो चाहिँ कन्टेन्ट आयो हैन। हाम्रो चाहिँ सबभन्दा टपमा चाहिँ हाम्रो लाग्नुपर्छ मेडिकल डोज, त्यसपछि फर्स्ट इयर एमबिबिएस बिडिएस नर्सिङ, त्यसपछि फिचरहरू रहेको छ। यहाँ चाहिँ 50% अफ रहेको छ हैन। यहाँ केही कुराहरू चाहिँ लेखेको छैन, यिनीहरू मतलब आजको सेसनमा हामी चाहिँ यो सबलाई चाहिँ हामी इन्हान्स गर्छौँ। सो र अघिल्लो क्लासमा पनि मैले चाहिँ तपाईँलाई सिकाएको थिएँ कि लाइक अब यदि इन्डिभिजुअल चाहिँ कसैको चाहिँ हामी पोस्ट बनाउँछौँ भने त्यसमा चाहिँ केही कुरा नराख्दा पनि हुन्छ, तर कुरा आउँछ यदि चाहिँ कम्पनी भएन, हामीले चाहिँ केही कुरा कम्पनीको लागि गर्नु छ भने त्यसमा चाहिँ हामीले चाहिँ ब्रान्डिङ सबभन्दा पहिला गर्नु पर्छ हैन। र मैले चाहिँ तपाईँलाई कति क्लासमा चाहिँ ब्रान्डिङको बारेमा पनि भनेको थिएँ हैन। सो सबभन्दा पहिला हामी यसमा चाहिँ एउटा ब्रान्डिङको जुन हाम्रो चाहिँ ट्यागलाइनहरू हुन्छ त्यो सब हामी राखौँ, त्यसपछि हामी यसमा चाहिँ अझै धेरै कुराहरू हामी चाहिँ गर्छौँ हैन। सो अब हामी यसमा के गर्छौँ त, सबभन्दा पहिला हाम्रो यहाँ जुन सेक्सनहरू रहेको छ, किनभने यसमा चाहिँ बढी अब ब्रान्डिङमा चाहिँ हाम्रो कम्पनीको नाम हुनुपर्छ, त्यसपछि त्यहाँको चाहिँ केही ट्यागलाइनहरू हुन सक्छ जुन लास्टको, त्यो हामी चाहिँ कपी गरौँ हैन। र सबभन्दा पहिला हामी त्यसलाई अलिकता हामी यसमा चाहिँ ब्रान्डिङको हालौँ, त्यसपछि हामी चाहिँ फाइनली डिजाइनतर्फ हामी जाने भने सबभन्दा पहिला मैले चाहिँ यो जुन कन्ट्याक्ट नम्बर छ हैन, मैले चाहिँ यो हालेँ हैन, र म यसको साइज चाहिँ अलिकता ठुलो बनाएँ ताकि यो जुन हाम्रो चाहिँ यो लास्टको जुन हाम्रो एड्रेस बार छ यसमा चाहिँ त्यो पुरै भिजिबल होस् हैन, त्यसमा चाहिँ अलि राम्ररी सो होस् भनेर हैन। र हामी चाहिँ माउस हेल्पले पनि यसलाई चाहिँ अलिकता हामी चाहिँ माथि सार्न सक्छौँ हैन। सो ठिकै छ, यतिसम्म चाहिँ हाम्रो चाहिँ बेटर छ हैन। अब पालो आउँछ कम्पनीको नाम एन्ड लोगो हाल्ने, किनभने जुन जतिखेर हामी चाहिँ डिजाइन गर्छौँ मेन कुरा हामीलाई चाहिँ त्यो सब हाल्नु नै पर्छ। सो अब चाहिँ म यसको डिजाइनिङको जुन पार्ट छ त्यो सब पनि म कपी गरेँ हैन, र त्यसपछि यो जुन हाम्रो नयाँ प्रोजेक्ट छ यसमा हामी गएर पेस्ट गऱ्यौँ हैन। सो यो नाम पनि यता आयो छेउमा। अब ठिकै छ, यति आइसकेपछि अब फाइनली हाम्रो जुन लोगो भयो हैन, यो सब कुरा म चाहिँ आफ्नो हैन हाम्रो चाहिँ जुन अघिल्लो डे हामी चाहिँ डिजाइन गरेको थियौँ हैन, त्यसबाट मैले चाहिँ कपी गरिरहेको छु हैन, यो जुन ब्रान्डिङको जुन पार्ट्सहरू छ। ठिकै छ, अब यति कुरा भइसकेपछि हाम्रो चाहिँ पुरै अब के भने हाम्रो चाहिँ ब्रान्डिङको अल ओभर काम सक्यो हैन। अब पालो आउँछ यसको ब्याकग्राउन्डमा चाहिँ के कुरा हाल्ने हैन। सो र आजको सेसनमा हामी चाहिँ ब्याकग्राउन्ड बनाउने हामी दुईवटा मेथड पनि सिक्छौँ। सबभन्दा पहिला हामी चाहिँ एआईबाट सिक्छौँ कि हामी चाहिँ कुनै पनि पोस्टरको लागि हामी चाहिँ ब्याकग्राउन्ड बनाउँछौँ, त्यो ब्याकग्राउन्ड हामी चाहिँ कसरी गर्ने। सो यसमा म युज गर्छु जेमिनी एआई हैन, जुन चाहिँ एकदम इजी टु एसेस टुल हैन। तपाईँहरूमध्ये चाहिँ जोसुकैले पनि यसलाई युज गर्न सक्छ। स्टार्टिङमा चाहिँ फ्रीमा, पछि चाहिँ तपाईँ अपग्रेड गर्दा पनि हुन्छ।
सो यसलाई म चाहिँ सिम्पल कमान्ड दिन्छु। हामी यसबाट पनि ब्याकग्राउन्ड बनाउँ र हामी चाहिँ गुगलमा पनि सर्च गर्ने र जुन हाम्रो लागि चाहिँ बेटर हुन्छ त्यसलाई हामी चाहिँ फाइनल गर्ने। सो म एउटा चाहिँ प्रम्प्ट टाइप गरिरहेको छु, create a background 60:9 ratio for medical। So मैले चाहिँ यसमा चाहिँ एउटा बेसिक प्रम्प्ट टाइप गरेँ कि मलाई चाहिँ यस्तो टाइपको ब्याकग्राउन्ड छ हैन। सो अब यो टाइप गरिसकेपछि म क्लिक गर्छु इन्टर हैन। त्यसपछि एकछिन यसले चाहिँ लोडिङ गर्छ र यसले चाहिँ एउटा एक्सन मलाई दिन्छ कि यस्तो फोटो चाहियो भने म सिम्पली अब प्रेस गर्छु एस र त्यसपछि यसले चाहिँ मलाई चाहिँ एउटा पर्फेक्ट एउटा चाहिँ ब्याकग्राउन्ड बनाएर दिन्छ हैन। त्यो ब्याकग्राउन्डलाई पनि म चाहिँ आफ्नो प्रोजेक्टमा युज गर्न सक्छु हैन। वा म गुगलमा पनि सर्च गर्छु, त्यहाँ पनि केही राम्रो त्यति बेटर भेटिन्छ भने म चाहिँ त्यो पनि गर्न सक्छु। जस्तै यहाँ चाहिँ एउटा यो पनि आयो हैन। सो यो पनि हामी चाहिँ युज गर्न सक्छौँ हैन। यो पनि चाहिँ राम्रै छ यो पनि यहाँबाट हामीले चाहिँ यस्तो बनाएर दियो हैन। र अब हामी एकपल्ट हामी चाहिँ गुगलमा पनि सर्च गरौँ मेडिकल ब्याकग्राउन्ड र यहाँबाट पनि हामी चाहिँ थुप्रै चाहिँ हामी जीव मतलब के भने फोटोजहरू हामी चाहिँ पाउन सक्छौँ हैन। सो यहाँ पनि हामी चाहिँ केही एक्सप्लोर गरौँ कुन बेटर छ भनेर हैन। सो जस्तै अब एउटा यो ब्याकग्राउन्ड चाहिँ धेरै राम्रो लागिरहेको छ, तर यसमा चाहिँ यो माथि टपमा चाहिँ धेरै ठुलो वाटरमार्क रहेको छ भने हामी चाहिँ वाटर जुन जहाँ चाहिँ वाटरमार्क हुन्छ त्यसले पनि हामी चाहिँ एभोइड गर्ने, किनभने वाटरमार्कवाला हामी चाहिँ जब चाहिँ हामी युज गर्छौँ भने त्यसले चाहिँ हाम्रो डिजाइनलाई पुरै नै बेकार नै बनाइदिन्छ। सो जस्तै अब एउटा यो पनि एकदम पर्फेक्ट भेक्टर ब्याकग्राउन्ड रहेको छ नि, यो पनि हामी चाहिँ गर्न सक्छौँ। वा हामी यसमा यो पनि गर्न सक्छौँ, हामी चाहिँ हस्पिटलको ब्याकग्राउन्ड हामी खोज्छौँ। सो यहाँ पनि हामी चाहिँ थुप्रैहरू इमेजहरू हेरिरहेको छौँ। यो मध्ये फर इक्जाम्पल अब यो जुन राम्रो लागिरहेको छ, सो म यसलाई डाउनलोड गरेँ होइन। म यसमा चाहिँ यो जुन फोटो छ होइन, यो फोटो चाहिँ राम्रो लागिरहेको छ भने तपाईँले चाहिँ सिम्पली यसमा चाहिँ तपाईँ राइट क्लिक गर्नु होला। त्यसपछि चाहिँ तपाईँ अप्सन पाउनुहुन्छ सेभ इमेज एस होइन। सो सिम्पली यसमा क्लिक गर्नु होला होइन। र क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँ एउटा अप्सन पाउनु, यो चाहिँ तपाईँको के भने त फाइल ब्राउजर ओपन हुन्छ होइन। सो यहाँ चाहिँ तपाईँको जुन नाम हुन्छ त्यो डिफल्टै नाम हुन्छ, त्यसपछि चाहिँ तपाईँ क्लिक गर्नु सेभ होइन। र सेभ गर्ने बित्तिकै यो चाहिँ तपाईँको डेस्कटपमा गएर चाहिँ सेभ भइहाल्छ। त्यसपछि चाहिँ तपाईँ जहाँ चाहिँ तपाईँको डाउनलोड हुन्छ त्यहाँ गएर चाहिँ सिम्पली त्यसलाई ड्र्याग गरेर चाहिँ आफ्नो प्रोजेक्ट फाइलमा ल्याउनु होला होइन। र अब हाम्रो चाहिँ ब्याकग्राउन्ड पनि आयो होइन। अब म यसलाई चाहिँ ड्र्याग गरेर म यसलाई चाहिँ इन्हान्स गर्छु र यसलाई जुन हाम्रो चाहिँ स्क्रिन छ त्यसमा फुल स्क्रिनमा म चाहिँ यसलाई कन्भर्ट गर्छु भने यतिमा चाहिँ यो बेटर लागिरहेको छ। र त्यसपछि म यसलाई ड्र्याग गरेर तलतिर लाएँ होइन। अब चाहिँ म एकछिन यसलाई एडजस्टमेन्ट गर्छु। यो गरिसकेपछि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ एडजस्टमेन्ट गर्नुपर्छ भने यतिको ठिक छैन। अब म यसमा चाहिँ केही इफेक्टहरू हाल्छु होइन। इफेक्ट जब आउँछ भने यसमा चाहिँ यो कुरा चाहिँ बेटर सुहाउँछ भने म यसमा चाहिँ मैले क्लिक गरेँ होइन। त्यसपछि म गएँ फिल्टरमा र फिल्टरमा गएपछि म चाहिँ क्लिक गरेँ ब्लर होइन। र ब्लरमा क्लिक गरिसकेपछि म चाहिँ यसमा क्लिक गर्छु गजिन ब्लर होइन। र मैले गजिन ब्लर चाहिँ हामीले चाहिँ अल ओभर जुन हाम्रो चाहिँ फोटो छ यसमा चाहिँ एउटा के भने त ब्लर टाइपको चाहिँ इफेक्ट दिन्छ, जुन कि चाहिँ हेर्नमा चाहिँ धेरै नै बेटर हुन्छ नि। जस्तै कि चाहिँ तपाईँ यो हेर्न सक्नुहुन्छ, यो चाहिँ अहिले चाहिँ ब्लरी टाइपमा भएको छ भने म यसको चाहिँ मलाई पिक्सल कतिको चाहिन्छ त्यो पनि चाहिँ म बढाउन सक्छु। मलाई चाहिँ 5 पिक्सलको चाहिन्छ भने 5 पिक्सलको मैले गरेर म क्लिक गरेँ ओके होइन। सो अब चाहिँ हाम्रो चाहिँ मेन हाम्रो चाहिँ जुन ब्याकग्राउन्डको काम छ त्यो हाम्रो काम चाहिँ सक्यो होइन। अब हामी यसमा चाहिँ अझै हामी चाहिँ यसलाई केही हाइलाइटिङ गर्नु छ, केही हामी यसलाई यसमा गर्नु छ भने त्यो पनि हामी चाहिँ गर्न मिल्छ, इजिली मिल्छ होइन। सो हामी चाहिँ एउटा यसमा चाहिँ एउटा कलर एड गरौँ होइन। फर इक्जाम्पल म चाहिँ क्लिक गरेँ, यसमा चाहिँ अल ओभर कुन बनाउनु होला त चाहिँ ठिकै छ। हामी यसमा चाहिँ अलिकता ब्लूमा चाहिँ अलिक डिफ्रेन्ट टाइपको ब्लू हामी चाहिँ ट्राई गरौँ। जस्तै अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ ब्लूमै गएको छु र यहाँ चाहिँ हाम्रो कलर प्याटल छ होइन, जुन कि चाहिँ कलर पिकर टुल हामी जसलाई भन्छौँ भने हामी चाहिँ यहाँबाट हामी चाहिँ केही कुरालाई एक्सप्लोर गरौँ। फर इक्जाम्पल कुन कलर चाहिँ बेस्ट लाग्छ भने म यो अहिले चाहिँ ठिक छ, अहिले हामी चाहिँ यो कलरलाई हामी राख्दैनौँ। सो म क्लिक गरेँ ओके र यसलाई म चाहिँ सिधा ड्र्याग गरेर कहाँ राख्छु त जहाँ चाहिँ हाम्रो मेन ब्याकग्राउन्ड रहेको छ होइन। अब हामी यसमा चाहिँ ब्लेन्डिङ मोडमा जाउँ होइन। त्यहाँबाट हामी यसमा चाहिँ ब्लेन्ड गरौँ भने हामी चाहिँ हेर्न सक्छौँ हामी चाहिँ डिफ्रेन्ट टाइपको थिमहरू यसमा पाउन सक्छौँ। जस्तै हेर्नु होला, जस्तै यो पनि एउटा चाहिँ आयो होइन। सो यो पनि छ। यहाँबाट हामी चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ हामी फिल पाउन सक्छौँ होइन, कि कुन हामीलाई चाहिन्छ।
कस्तो चाहिन्छ भने हामी चाहिँ यसमा के गरौँ त, हामी चाहिँ यसमा यदि हार्ड लाइटमा गएर यदि हामी कलरलाई चाहिँ अलिकति चेन्ज गर्छौँ भने यसले चाहिँ हाम्रो कस्तो भाइब दिन्छ। फर इक्जाम्पल अब ठिकै छ, यस्तो छ, यसमा यो राम्रो लागिरहेको छ, यसमा हामी चाहिँ यहीँ राखौँ होइन। अब पालो आयो हाम्रो चाहिँ मेन कन्टेन्ट हुन्छ भने यहाँबाट हामीहरू के गर्छौँ त, यहाँबाट हामी चाहिँ कन्टेन्टलाई चेन्जेस गर्छौँ होइन। अब हामी चाहिँ के गर्छौँ, जुन हाम्रो चाहिँ मेन टाइटल रहेको छ मेडिकल डोज होइन। सो सबभन्दा पहिला हाम्रो चाहिँ मेडिकल डोज जुन हाम्रो टेक्स्ट छ यो हामी चाहिँ क्रिएट गरौँ न। सो म गएँ टाइप टुलमा होइन, टाइप टुलमा क्लिक गरिसकेपछि अब यसमा हामी चाहिँ मेन कन्टेन्ट हामीलाई चाहिँ टाइप गर्नुपर्छ जुन के रहेको छ मेडिकल डोज होइन। सो मेडिकल डोज हामी चाहिँ टाइप गरौँ होइन। यो टाइप गरिसकेपछि यसको चाहिँ अब चाहिँ कलरको कुरा आउँछ होइन। सबभन्दा पहिला हामी चाहिँ यसमा फन्ट एड गरौँ कि हामी चाहिँ यसमा कुन फन्ट राख्यो भने यो राम्रो लाग्छ भने हामी चाहिँ एक दुईवटा फन्टलाई ट्राई गर्छौँ होइन। र हामी चाहिँ अघिल्लो क्लासमा पनि चाहिँ तपाईँले डिफ्रेन्ट टाइप अफ फन्टको बारेमा मैले चाहिँ एक्सप्लेन गरेकै थिएँ होइन। र यसमा पनि हामी चाहिँ अलिकति बेसिक हामी जानिहाल्छौँ। सो यो एउटा फन्ट भयो होइन, हामी यसमा चाहिँ कलर चेन्ज गरोस् त्यो यो व्हाइटमा चाहिँ अहिलेको लागि हामी यसलाई व्हाइटमा राखौँ होइन, पछिबाट हामी यसलाई चेन्ज पनि गर्छौँ। तर यो जुन फन्ट छ यो चाहिँ बेटर लागेन मलाई होइन। सो यो जुन हाम्रो हेडिङ फन्ट छ भने यसमा हामीले चाहिँ अलि सम्झेर अलिक चाहिँ स्लोली गएर हामी चाहिँ जब गर्छौँ भने त्यो चाहिँ बेटर लाग्छ। जस्तै अब एउटा चाहिँ यो मेडिकल डोज रहेको छ, यसको फन्ट पनि यदि हामी यसलाई अनबोल्ड यो जुन छ यसमा पनि यो राम्रो लागिरहेको छ। म एकपल्ट यसलाई लार्ज गर्छु होइन, ठिक छ। यसमा हामी चाहिँ मतलब यसमा हामी चाहिँ यो फन्टलाई युज गऱ्यौँ होइन। सो अब चाहिँ यो आइसकेपछि हामी चाहिँ एउटा यसको चाहिँ ब्याकग्राउन्डमा चाहिँ एउटा के भने त हामी एउटा सेप एड गरौँ ताकि यो जुन हाम्रो टेक्स्ट छ नि यो चाहिँ अलिक बढी हाइलाइट होस् र यो चाहिँ बढी पपअप टाइपको आओस् होइन। सो यसको ब्याकग्राउन्डमा मैले चाहिँ यो कलर गरेँ होइन, र यसमा हामी चाहिँ एप्लाई गरौँ ब्ल्याक कलर। अब यो चाहिँ त्यस्तै चाहिँ अलिक कस्तो कस्तो टाइपको फिल हुन्छ होइन। यसलाई पनि हामी चाहिँ के गर्छौँ, त्यसमा पनि हामी चाहिँ जुन हाम्रो ब्लेन्डिङ अप्सन छ होइन त्यो हामी चाहिँ एड गर्छौँ भने म एकछिन यसलाई सबभन्दा पहिला म चाहिँ एडजस्ट गर्छु। ठिक छ, यतिको राखौँ होइन। र यो जुन हामी ब्याकग्राउन्ड एड गऱ्यौँ नि यसको पनि पार्ट्स केही मिसिङ छ होइन, कस्तो कस्तो लागिरहेको छ भने यसलाई पनि हामी चाहिँ जुम गरेर कन्ट्रोलबाट हामी यसलाई पनि कहाँसम्म हामीलाई चाहिन्छ, फर इक्जाम्पल यतिसम्म चाहिन्छ भने यतिसम्म गएर हामी चाहिँ यसलाई छाड्ने होइन। अब हामी हेर्न सक्छौँ जुन हाम्रो चाहिँ मेन कन्टेन्ट छ होइन त्यो हाम्रो चाहिँ पुरै डिजाइन भयो होइन। सो यो हाम्रो चाहिँ डिजाइन सकियो। अब यसमा पनि हामी चाहिँ ब्लेन्डिङ अप्सन हालौँ होइन, कहाँबाट चाहिँ कुन बेटर लाग्छ भने यो पनि अहिले सफ्ट लाइटमा पनि यो चाहिँ एउटा राम्रो भइरहेको छ होइन। सो यसमा हामी चाहिँ अझै केही अर्को नेक्स्ट ट्राई गरौँ, किनभने यो चाहिँ कलर सेम सेम नै सफ्ट लाइटमा यस्तो आइरहेको छ। एउटा यो जुन कलर छ यसमा पनि यस्तो आइरहेको छ। ठिकै छ, कलरलाई यस्तो गरौँ र हामी यसमा चाहिँ मिल्छ भने हामी यसमा एकछिन यदि हामी चाहिँ यसमा के भन्छ त्यसमा हामी चाहिँ यदि येल्लो कलर ट्राई गर्छौँ भने ठिक छ, येल्लो कलरमा चाहिँ यो अलिक बढी साइनिङ यो लागिरहेको छ होइन। यसमा हामी चाहिँ अझै केही इन्हान्समेन्ट गरौँ तब चाहिँ मेबी अझै बेटर लाग्छ होइन। यसमा म चाहिँ ब्लेन्डिङ मोडमा गएर यसमा चाहिँ केही कुराहरू एड गर्छु। फर इक्जाम्पल सबभन्दा पहिला म यसमा एड गर्छु ड्रप स्याडो होइन, जुन चाहिँ यसको 3D look दियो होइन ब्याकग्राउन्डमा। यहाँ चाहिँ हामी हेर्न सक्छौँ होइन। म चाहिँ यसलाई जुम पनि गर्छु, जुम तब चाहिँ तपाईँलाई अलिकता बढी चाहिँ यसमा चाहिँ जुन क्ल्यारिटी छ त्यो चाहिँ सुहाउँछ। अब चाहिँ हामी हेर्न सक्छौँ यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यसको चाहिँ ब्याकग्राउन्डमा जुन छ यसमा चाहिँ अलिकति यसमा चाहिँ 3D टेक्स्चरहरू आएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। अब हामी यसमा चाहिँ केही कुरा अझै हामी एड गऱ्यौँ भने तब चाहिँ यो अझै यसमा चाहिँ बढी कन्ट्रास्ट र रिटचिङ आउँछ भने हामी चाहिँ ड्रप स्याडो अलरेडी युज गरिसक्यौँ होइन। स्टक्स मिल्छ भने हामी चाहिँ अलिकति राखेको र यसमा हामी चाहिँ बेभल चाहिँ एम्बोस राख्यौँ होइन। र यसमा चाहिँ जुन कलर छ यहाँ चाहिँ यो रेड छ भने यसलाई हामी चाहिँ व्हाइट पनि गर्न सक्छौँ होइन। वा हामी यसमा चाहिँ आफ्नो हिसाबले चाहिँ ब्लू भयो वा अर्कै भयो त्यो पनि हामी राख्न सक्छौँ होइन। सो यसमा हामी कुन गरेर राख्ने, त्यसमा व्हाइटै बेटर लागिरहेको छ। हामी यसमा चाहिँ अलिकता रेडिस यानि कि रेड टाइपको हामी चाहिँ यसमा हालौँ र यसको चाहिँ ओपासिटी हामी चाहिँ अलिकता डाउन गरौँ र जुन हाम्रो ड्रप स्याडो छ यसको चाहिँ हामी स्प्रेड अलिकता चाहिँ भित्रै जब हामी चाहिँ गर्छौँ भने यो चाहिँ मेबी राम्रो देखिन्छ होइन। र यसको चाहिँ जुन ब्याकग्राउन्डमा छ यसमा पनि हामी चाहिँ के भने यसमा पनि हामी चाहिँ रेड एप्लाई गर्न सक्छौँ वा हामी डिफ्रेन्ट टाइपको कलर पनि यसमा हामी चाहिँ एप्लाई गर्न सक्छौँ। फर इक्जाम्पल अब म चाहिँ यसमा कुनै कलरलाई सिलेक्ट गर्छु, एकछिन यसलाई हेरेर त्यसपछि म चाहिँ तपाईँलाई भन्छु कुन चाहिँ हामी राख्दा बेटर हुन्छ। जस्तै अब ठिक छ, यो कलर नै हामी चाहिँ राखौँ र यसको पनि ओपासिटी हामी चाहिँ अलिकता मिल्छ भने अलिकता बेसी थोरै कम गरौँ होइन, र यसको चाहिँ डिस्टान्स अलिकति यसमा बढी ठिक छ, यतिसम्म चाहिँ यो ठिक रहेको छ होइन। स्ट्रोक छ भने अलिक चाहिँ सार्पन लगिदिन्छ भने ठिक छ, हामी चाहिँ स्ट्रोक राखौँ होइन। त्यसपछि हामी चाहिँ क्लिक गरौँ ओके भने हाम्रो चाहिँ जुन चाहिँ टपको पार्ट छ यो पार्ट हामी चाहिँ सक्यौँ होइन। र यो चाहिँ अलि म एकछिन यसलाई ट्राई गर्छु, त्यसपछि जुन हामी जुन भेट्यो ठिक छ। यसमा हामी चाहिँ के गरौँ त, यसमा हामी चाहिँ अफरलेमा चाहिँ नर्मलै राखौँ होइन, तर यसको हामी चाहिँ अलिकति ओपासिटी हामी चाहिँ घटाउँ तब चाहिँ यो बेटर देखिन्छ, डिपेन्डिङ अन जुन हामी चाहिँ योभन्दा अघि ब्लेन्ड गरेको थियो होइन। सो यतिमा चाहिँ हाम्रो बेटर छ होइन। त्यसपछि म चाहिँ यो एक्ज्याक्ट अप्सन खोल्छु किनभने यसबाट चाहिँ हामीलाई थाहा भइहाल्छ कि हाम्रो चाहिँ के कुरा चाहिँ कहाँ कहाँ के छ। अब हामीले चाहिँ यो के टाइप गर्नुपर्छ, first year MBBS BDS nursing होइन। अब हामी चाहिँ यो तिनवटा कुरा हामी चाहिँ टाइप गरौँ। यसको फन्ट हामी चाहिँ अब चाहिँ हामी जति कुरा गर्छौँ त्यो सब हामी चाहिँ पोपिन्स फन्टमै गर्छौँ किनभने हाम्रो मेन टाइटल त हामी सकायो होइन। अब जुन हाम्रो चाहिँ मिडल जुन कन्टेन्टहरू छ त्यो चाहिँ पोपिन्सबाट नै चाहिँ बेटर आउँछ। For first year MBBS BDS nursing. ठिक छ, हाम्रो यो कन्टेन्ट पनि आयो होइन, यो पनि चाहिँ हामी तान्यो होइन। सो अब यो जुन छ यसलाई पनि हामीले चाहिँ यो सेन्टरमै राख्नुपर्छ भने यसलाई म यो बिचमा मिलेर राखेँ होइन। ठिक छ, यसलाई फोरलाई कटाऊ, हामी फोरलाई हटाइदिने अथवा ठ्याक्कै हामी चाहिँ यसलाई सिलेक्ट गर्छौँ। अब यो हामीले चाहिँ यति मात्रै हटाउनु छ। ठिकै छ, हामी यसमा क्लिक गऱ्यौँ र हामी यसलाई अब हामी चाहिँ ठुलो बनाऊँ, यसलाई यति। ठिक छ, अब हामी चाहिँ यसमा चाहिँ कलरलाई हामी फिल गरौँ होइन। र यसमा पनि हामी कुन कलर युज गर्छौँ, यसमा हामी चाहिँ व्हाइट र रेडको कम्बो युज गर्छौँ। त्यसमा चाहिँ मेबी यो चाहिँ बेटर हेर्नमा लाग्छ। सो म यसको ब्याकग्राउन्डमा चाहिँ म पुरै व्हाइट कलर नै राख्छु होइन। र यसको जुन हाम्रो फ्रन्ट पार्ट छ यसमा हामी चाहिँ मिल्छ भने दुईवटा अप्सन छ हामीसँग, मिल्छ भने या त रेड या त हामी चाहिँ ब्ल्याक पनि गर्न सक्छौँ। त्यो ब्ल्याक चाहिँ यो पनि राम्रो लागिरहेको छ होइन। सो यसमा हामी चाहिँ ब्ल्याकै राखौँ होइन, अर्कोमा हामी चाहिँ अर्को कलर राखौँ। फर इक्जाम्पल यो जुन छ म यसलाई अझै मिल्छ भने म यसलाई अझै अलिकति एक्सप्यान्ड गर्ने कोसिस गरेँ, यहाँसम्म राखेर यसलाई पनि म यहाँसम्म राखेँ होइन। सो अब चाहिँ यो ठिक छ, मेडिकल डोज फर यति हाम्रो चाहिँ कम्प्लिट भयो होइन। र अब चाहिँ यसमा के हामीलाई राख्नुपर्छ, feature get recorded class and weekly live class, personal mentorship, यति फिचर्सहरू छैन। अब यो सब हाल्नको लागि हामी पनि यसैमा हामी चाहिँ हाल्न सक्छौँ। अब हामी यसमा चाहिँ के के गर्छौँ त, अब हामी यसमा चाहिँ केही कुराहरू जुन छ त्यो हामी चाहिँ एड गर्छौँ होइन। सो सबभन्दा पहिला हामी चाहिँ यो पार्ट हामी सकाउँ होइन। यसमा हामी चाहिँ कलर व्हाट्सएप यो चाहिँ हामी राख्नै सक्यौँ। अब यसमा यहाँ अप्सन रहेको छ टियु केयु पिएसएस बिपिएस, यो जुन पार्ट छ यसलाई हामी चाहिँ रिराइट गरौँ र यसलाई पनि हामी चाहिँ पेस्टिङ गरौँ। त्यसपछि हाम्रो यो काम पनि सकिन्छ होइन। तब हामी चाहिँ जुन हाम्रो डिजाइनिङको जुन पार्ट्स बच्छ त्यसमा हामी चाहिँ अलिकति टाइम स्पेन्ड गरेर होइन त्यसलाई हामी चाहिँ डिजाइनिङ गर्छौँ। सो ठिकै छ, अब हामी यसलाई चाहिँ अलिकता इन्हान्समेन्ट गरौँ होइन। सो म यसको चाहिँ सबभन्दा पहिला म यसको कलर चेन्ज गर्छु, कलरलाई म क्लिक गर्छु व्हाइट र हामी स्टार्ट गर्छौँ अब राइटिङ होइन। जुन कुरा हाम्रो चाहिँ यो तल लेखेको छ त्यही सब अब हामी चाहिँ लेख्ने। सो अब चाहिँ म स्टार्ट गर्छु टियु केयु पिएएचएस, त्यसपछि बी पी केएच, त्यसपछि के छ त आरएएचएस केएचएस एन्ड अदर courses।
ठिक छ, हाम्रो चाहिँ यति जुन छ नि यो चाहिँ हाम्रो कम्प्लिट भयो हैन। अब हामी सिम्पली यसलाई नै कपी गरेर हामी चाहिँ त्यसमा पेस्ट गरौँ हैन। सो यो जुन लेयर रहेको छ म यसलाई चाहिँ सिम्पली ट्याप गरेर म यसलाई गरेँ कपी र फेरि हामी चाहिँ अन ट्याग यो जुन हाम्रो पार्ट्स रहेको छ यसमा गएर हामी चाहिँ क्लिक गरौँ हैन। र त्यसपछि हाम्रो यो जुन पार्ट छ त्यो आयो, यो पनि हामी चाहिँ लाग्यो। अब हामी चाहिँ यसमा चाहिँ अब यहाँ राख्नु छ भने हामी यसमा चाहिँ रिभर्स गेम पनि खेल्न सक्छौँ। रिभर्स गेम के हो त, यहाँ चाहिँ अलरेडी यहाँ चाहिँ के रहेको छ, त्यहाँ चाहिँ ब्ल्याक पार्ट रहेको छ हैन। ब्ल्याकमा चाहिँ हाम्रो सब कुरा भएको छ हैन। अब हामी के गर्छौँ, हामी यसलाई चाहिँ यसको डुप्लिकेट लेयर बनाऊँ हैन। र डुप्लिकेट लेयरलाई हामी के गर्छौँ त, हामी यसलाई व्हाइट कलरबाट फिलअप गर्छौँ हैन। सो अब यो सिलेक्ट छँदैछ, हामी चाहिँ सेपमा जाने र फेरि फिलमा गएर हामी चाहिँ क्लिक के गर्ने त, हामी चाहिँ क्लिक गर्ने सेप्स हैन। र सेप्समा क्लिक गरेर हामी चाहिँ यसलाई के गर्छौँ त, हामी यसलाई ड्र्याग गर्छौँ माथि। अब माथि लगिसकेपछि यो जुन हाम्रो यो जुन टेक्स्ट यो चाहिँ व्हाइट कलरमा छ भने यसलाई हामी चाहिँ चेन्ज गरेर हामी के राखौँ त, यसमा हामी राखौँ ब्ल्याक हैन। सो यो ब्ल्याक पनि भइसकेपछि अब सिम्पली हामी के गर्ने त, कन्ट्रोल टीबाट हामी चाहिँ सिलेक्ट गर्ने, ड्र्याग गर्ने हैन। र यसलाई चाहिँ बढी ठुलो पनि हैन, जतिसम्म हाम्रो चाहिँ जुन स्पेस छ हैन त्यो स्पेसभित्रै अटाउने गरी हैन हामीले चाहिँ त्यसलाई इन्हान्स गरेर हैन हामी चाहिँ ठ्याक्कै हामी चाहिँ यसलाई पनि सेन्टरमा राख्छौँ हैन। अब हाम्रो चाहिँ यो पार्ट्स पनि हाम्रो चाहिँ कम्प्लिट भयो हैन। अब जुन हाम्रो चाहिँ यो बिचको मेन पार्ट छ यसमा हामीले चाहिँ दुईवटा कुरा हटाउनु छ। फर्स्टमा हाम्रो चाहिँ फिचर र त्यसपछि अब यो फिचर र यहाँ चाहिँ सरहरूको चाहिँ फोटो पनि यति कुरा हामीले चाहिँ राख्नु छ। अब हामी चाहिँ सिम्पली के गर्छौँ त्यसमा, अब हामी चाहिँ यो जुन फिचर अप्सन छ हैन, म फिचर यहाँ हेर्छु, यदि कुनै मेरो चाहिँ पास्ट प्रोजेक्टमा छ भने म त्यहाँबाट चाहिँ उठाइहाल्छु, नत्र हामी चाहिँ यसलाई क्रिएट नै गर्छु। जस्तै अब यहाँ चाहिँ अलरेडी एउटा रहेको छ हैन। सो यहाँ चाहिँ रहेको छ जुन कि हामी चाहिँ त्यो दिन गरेको थिएन क्लास फिचर्स हैन। सो म यही कन्टेन्टलाई म उठाउँछु र त्यसपछि हामी चाहिँ त्यहाँ यसलाई राखेर हामी चाहिँ यसमा पनि कन्टेन्ट फिलअप गर्छौँ। ठिक छ, यो तिनवटा कुरा मैले चाहिँ सिलेक्ट गरेँ र म यहाँ आएर हामी चाहिँ यसमा पेस्ट गरौँ हैन। सो यहाँ चाहिँ हाम्रो यो क्लासको बारेमा पनि आयो, सबै कुरा आयो हैन। यसमा चाहिँ कुराहरू डिफ्रेन्ट रहेको, यसमा रहेको छ गेट रेकर्डेड क्लास हैन। हामी यसमा त्यहीँ ट्याप गरौँ गेट रेकर्डेड क्लास हैन। यसमा हामी चाहिँ गेट रेकर्डेड क्लास टाइप गऱ्यौँ। त्यसपछि हाम्रो रहेको छ weekly live class, weekly live class, weekly live class पनि हामी चाहिँ यसमा ल्यायो हैन। त्यसपछि रहेको छ पर्सनल मेन्टरसिप हैन। सो हामी यसमा चाहिँ अब हामी राखौँ पर्सनल मेन्टरसिप हैन। हामी चाहिँ यति कुरा राख्यौँ हैन। अब यसमा अझै के रहेको छ त 50% अफ हैन। अब यसैमा हामी चाहिँ 50% अफ पनि राख्न सक्छौँ। फर इक्जाम्पल म चाहिँ एउटा यो जुन रहेको छ हाम्रो कोर्स फिचर हैन, यसलाई हामी चाहिँ अलिकति माथि सारो हैन, यसलाई पनि माथि पुर्याउँ हैन। अब हामी एउटा जुन यो जुन कोर्स फिचरहरू छ नि यसलाई म चाहिँ डुप्लिकेट गर्छु र त्यसपछि हामी चाहिँ त्यसमा हामी चाहिँ टेक्स्ट हाल्यौँ भने म कन्ट्रोल जेबाट चाहिँ यसको मैले चाहिँ डुप्लिकेट गरेँ हैन। अब हामी चाहिँ यसमा के हाल्छौँ त 50% अफ। सो यहाँ मैले चाहिँ 50% अफ चाहिँ मैले राखेँ हैन र म यसलाई ठुलो बनाएँ भने 50% अफ छ भने यदि हामी चाहिँ अहिले नै यसलाई इनरोलमेन्ट गर्छौँ भने म यसलाई अलिकता सानो बनाएँ हैन। यसको कलर यसमा हामी चाहिँ ब्लू कलर फिल गरौँ हैन, तब चाहिँ अलिकता डिफ्रेन्ट डिफ्रेन्ट फिल हुन्छ, नत्र चाहिँ पुरै चाहिँ सिमिलर नै भइरहेको छ। र यसको पछाडि पनि ब्लू छ भने यो चाहिँ त्यत्तिकै म्याच गरेन, के गर्नु यसमा अर्को कलर यसमा चाहिँ म्याच पनि हुँदैन। सो हामी चाहिँ यसमा चाहिँ यसो पनि गर्न सक्छौँ। फर इक्जाम्पल म चाहिँ यसमा चाहिँ यो ब्लू यो के भन्ने त येलो कलर मैले एप्लाई गरेँ हैन, र यसैमा हामी चाहिँ एउटा सेप पनि हामी अझै एउटा ड्र गरिहालौँ नि। सो म चाहिँ अलिकति यसबाट चाहिँ अलिक म्याचिङ हुने गरेँ हैन। ठिक छ, मैले चाहिँ यो टाइपको चाहिँ एउटा सिम्पली जसमा हामी चाहिँ ब्ल्याक कलरबाट फिल गरौँ हैन। सो एउटा चाहिँ यहाँ अझै कुरा आयो, एउटा टेक्स्ट आयो हैन, र यसलाई हामी चाहिँ टपसम्म तान्छौँ जहाँसम्म हामीलाई जानु छ हैन। र त्यसपछि अब ठ्याक्कै छ 50% अफलाई हामी चाहिँ यहाँ लगायौँ हैन, र हामी यसलाई चाहिँ ठुलो बनाऊ। अब हामी चाहिँ यसलाई ठुलो गर्न सक्छौँ हैन, 50% अफ। र त्यसपछि हामी चाहिँ सानोमा के लेख्छौँ त इनरोल now हैन। यदि चाहिँ अहिले गर्छ भने तब चाहिँ त्यसले त्यति अफर चाहिँ पाउँछ भने इनरोल now हैन। सो एउटा यो टेक्स्ट पनि हामी चाहिँ गऱ्यौँ र यसलाई हामी चाहिँ केमा कन्भर्ट गर्छौँ, यसमा हामी चाहिँ क्रिएट गरौँ व्हाइट र यसको एलाइनमेन्ट हामी चाहिँ बिचमा गरौँ हैन। सो यो अहिले सेन्टरमा आयो हैन। त्यसपछि हामी चाहिँ यसलाई कन्ट्रोल टीबाट हामी चाहिँ सिलेक्ट गर्छौँ र त्यसपछि हामी चाहिँ यसलाई इनरोलमेन्ट गर्छौँ। ठिक छ, अब यति हाम्रो चाहिँ सक्यो हैन। अब पालो आयो हाम्रो चाहिँ, अब हामी चाहिँ फोटोजहरू एड गर्छौँ हैन, कि अब कहाँ चाहिँ हामी कुन फोटो एड गर्ने हैन, तब चाहिँ बेटर सो हुन्छ भने। अब चाहिँ यति भइसकेपछि अब हाम्रो काम आयो फोटो हाल्ने। सो हामी यसको पछाडिबाट चाहिँ अझै ग्रेडियन्ट हालौँ हैन, कि तब मात्रै हेर्नको लागि त्यो कस्तो लागिरहेको छ। यदि बेटर हुन्छ भने हामी राख्छौँ वा हामी यसलाई हटाइदिन्छौँ भने यसको कलर चाहिँ हामी डिफ्रेन्ट गरौँ हैन। यसमा कलर हामी चाहिँ कस्तो गरौँ त, यसको कलर हामी चाहिँ यसमा पनि हामी चाहिँ यसले के गर्नु त, हामी ग्रिनमा ठिक छ, अलिकता चाहिँ फ्यु यसमा हामी चाहिँ के भन्नु त येल्लो र ग्रिनको जुन कम्बो कलर छ हैन, यसमा हामी चाहिँ त्यो राखौँ हैन। सो ठिक छ, यो कलर हामी एकपल्ट ट्राई गरौँ कस्तो लागिरहेको छ। सो म यसको चाहिँ तल गरेँ, अल ओभर हेर्नु भने ठिकै छ। यसको हामी चाहिँ ब्लेन्डिङ मोडलाई ट्राई गरौँ, यदि केही अझै नयाँ जस्तै ह्युमा चाहिँ यो ठिक छ, हामी यसमा चाहिँ स्क्रिनमै गरौँ हैन। सो अब हाम्रो चाहिँ प्रायः जति कुराहरू छ हैन त्यो सब हामी चाहिँ हालियो हैन, यति कुरा यसमा रहेको छ। अब हामी चाहिँ यसमा चाहिँ फोटोजहरू हाल्नु छ। सो अब हामी चाहिँ यसमा जुन हाम्रो कन्टेन्टको फोटोजहरू छ त्यो सब हामी चाहिँ राखौँ हैन। सो अब म चाहिँ अलरेडी हाम्रो चाहिँ प्रोजेक्टमा चाहिँ धेरै फोटोजहरू छँदैछ हैन। सो हामी त्यसैबाट हामी चाहिँ केही कुरालाई सिलेक्ट गरेर त्यसलाई ड्र्याग गर्छौँ। फर इक्जाम्पल जस्तै यो फोटो भयो, म यसलाई क्लिक गरेँ र फेरि म गएँ यसमा र म यसमा राखेँ हैन। र अब हाम्रो चाहिँ जति पनि सरहरूको फोटोहरू छ त्यो सब हामीले चाहिँ कम्बाइन गरेर हामी चाहिँ राख्छौँ। अब यो फोटोलाई हामीले चाहिँ मेन हाइलाइट गर्नु छ भने यो फोटोलाई हामीले चाहिँ यो सबभन्दा माथि राख्यो हैन। र म यसकोलाई फेरि अब जहाँ चाहिँ यसको सेन्टर छ कहाँ राख्दा चाहिँ बेटर हुन्छ भने यो चाहिँ फोटो यहाँ जान्छ भने यो बेटर लाग्छ, यसलाई यता हामी राखौँ। अनि हाम्रो चाहिँ एउटा फोटो चाहिँ यहाँ आयो हैन। त्यसपछि हामीलाई अब चाहिँ अर्को अर्को फोटोजहरू पनि चाहियो हैन। जस्तै हामी यहाँ हेर्न सक्छौँ, यहाँ चाहिँ मनिष सर र यहाँ उज्जवल सरको फोटोहरू छ। सो हामी चाहिँ यसैमा यो दुईवटा सरको पनि फोटोलाई तान्नु हैन, यसमा चाहिँ राखौँ भने म चाहिँ सबभन्दा पहिला यति भयो। हामी एकपल्ट चाहिँ प्रोजेक्टलाई सेभ गरिहालौँ, नत्र फेरि चाहिँ ठिक छ, मैले चाहिँ एकपल्ट सेभ गरिहालेँ फर ब्याकअप हैन। कुनै बेला यदि चाहिँ केही कुरा भयो भने त्यसमा चाहिँ हाम्रो प्रब्लम आउन सक्छ। सो अब चाहिँ म चाहिँ यो दुईवटा फोटोलाई म चाहिँ ड्र्याग गर्छु र दुईवटै फोटोलाई म चाहिँ यसमा कम्बाइन गर्छु। जस्तै अब एउटा चाहिँ यहाँ फोटो आयो भने हैन, अब चाहिँ हामी चाहिँ के सिक्यौँ त, यदि हामीले चाहिँ फोटोको ब्याकग्राउन्ड हटाउनु छ भने हामी चाहिँ म्याजिक क्लिक हैन, जुन कि हामी चाहिँ जसलाई मैले एआई नाम दिएको थिएँ, अब एआईबाट गर्नुको लागि सिम्पली हामीले चाहिँ फोटोमा सिलेक्ट गर्नुपर्छ हैन। त्यसपछि चाहिँ तपाईँ सिलेक्टमा जानुपर्छ, त्यसपछि सब्जेक्ट र त्यसपछि त्यो फोटो चाहिँ अटोमेटिक कटआउट भइहाल्छ। अब हामी एकछिन वेट गरौँ र यो फोटो के हुन्छ त अटोमेटिक के हुन्छ त कटआउट भइहाल्छ। हेर्नु होला।
भने हाम्रो यो फोटोको पनि ब्याकग्राउन्ड हट्यो हैन। हामी यसलाई पनि एउटा क्लिप के भन्नु त क्लिपिङ मास्क हाल्यो हैन। सो हाम्रो चाहिँ एउटा फोटो बनेर आयो पुरै। यो भइसकेपछि हाम्रो जुन अर्को फोटो रहेको छ त्यसलाई पनि हामी चाहिँ यो तरिकाबाट नै यसको पनि ब्याकग्राउन्डलाई हटाउँछौँ। अनि म यसलाई पनि ड्र्याग गरेर मैले चाहिँ यहाँ लाएँ र म यसलाई यहाँ छाड्छु। यसमा पनि यसको पनि ब्याकग्राउन्ड हटाउनुको लागि सिम्पल टुल रहेको छ हैन। हामीले चाहिँ सिम्पली यो फोटोमा क्लिक गर्नु, त्यसपछि हामी चाहिँ जाउँ सिलेक्ट र त्यसपछि सब्जेक्ट हैन। अब यति गरिसकेपछि चाहिँ यसले चाहिँ यो जुन फोटो छ यसको ब्याकग्राउन्ड यसले चाहिँ अटोमेटिक कटआउट गर्छ। हेर्नु होला कति स्मुथली यसमा हामीले चाहिँ बडी हेडेक हुँदैन, हामीले चाहिँ बडी कुरा यसमा गर्नु पर्दैन। हामी सिम्पली केही टुल्सलाई सिलेक्ट गर्छौँ र त्यसले पुरै काम यसले चाहिँ अटोमेटिक नै गरिदिन्छ भने यो चाहिँ धेरै नै बेटर कुरा हो। सो अब हामी चाहिँ केही छिन हामीले वेट गर्नुपर्छ विदिन 1 मिनट जति, र यसले चाहिँ यो फोटोको चाहिँ जति पनि अल ओभर चाहिँ पार्ट्सहरू छ त्यो सब यसले चाहिँ कट आउट गरेर चाहिँ हामीले दिइहाल्छ। भने अब हामी हेरौँ कति टाइम लाग्छ र यसले कसरी, जस्तै अब यहाँ चाहिँ यो अलरेडी कटेर के भयो त्यसले चाहिँ पुरै कटेर यसले चाहिँ दियो होला भने अब हामी चाहिँ यसमा पनि यो के भन्छ क्लिपिङ मास्क गर्छौँ होइन। र अब चाहिँ हाम्रो चाहिँ यतिवटा फोटोजहरू आइसकेको छ। सो हामी यसलाई चाहिँ यहाँ राख्छौँ होइन। अब यसको फोटोको पछाडि हामी चाहिँ एउटा सेप क्रिएट गऱ्यौँ जो चाहिँ यसको चाहिँ पर्फेक्ट लुक दियोस् होइन। सो म चाहिँ यसको पछाडि म चाहिँ दुईवटा फोटोलाई ड्र गर्छु र त्यसमा हामी चाहिँ दुईवटामा चाहिँ यसको चाहिँ क्लिपिङ मास्क गरिदिन्छौँ भने एउटा यसमा हामी चाहिँ ब्लू कलर के वा ठिक छ, यसै यही कलरको हामी चाहिँ दुईवटा टेबल ड्र गर्छौँ, एउटा यो भयो एउटा हामी चाहिँ अर्को पनि ड्र गर्छौँ। ठिक छ, दुईवटा भयो र दुईवटा एलाइनमेन्ट फिक्स भयो। अब हामी चाहिँ दुईवटैमा हामी चाहिँ दुईवटा फोटोलाई क्लिपिङ गर्छौँ होइन। जस्तै अब यो छ, म यसलाई यहाँ राखेँ र यसमा मैले क्लिक गरेँ क्लिपिङ मास्क भने यो जुन फोटो छ अब यो बक्सभित्र गएर चाहिँ यो बसिहाल्छ भने अब हेर्नु होला यो यसमा आयो होइन। र यो फोटो जुन बचेको छ यसलाई पनि हामी चाहिँ यसमा क्लिपिङ मास्क गर्छौँ भने यो फोटो पनि यसमा आएर बस्यो होइन। र अब हामी चाहिँ यसको ब्याकग्राउन्डमा यसको जुन साइड छ यसमा हामी चाहिँ अलिकति स्ट्रोक फिलअप गरौँ तब चाहिँ यो बेटर लाग्छ होइन। यसको साइज हामी चाहिँ घटाइदिउँ, हामी चाहिँ कति राख्नु, ठिकै छ, हामी चाहिँ यसमा हामी चाहिँ 7 राखिदिउँ, 7 चाहिँ बेस्ट छ होइन। यो पनि भयो। त्यसपछि यसमा पनि हामी चाहिँ कति हाल्छौँ, त्यसमा पनि हामी हाल्छौँ 7, जस्ट 7 चाहिँ इनफ छ। यसमा चाहिँ ब्ल्याक कलर गर्नुपर्छ। यति भइसकेपछि यसको पछाडिमा पनि हामी चाहिँ केही कुरा हाल्दैनौँ। सो यसको पछाडि हामी चाहिँ एउटा ग्लो इफेक्ट हालौँ ताकि चाहिँ यो बेटर देखिन्छ भने ठिकै छ। अब हामी यसमा चाहिँ फेरि हामी चाहिँ ग्लोमा जाउँ, ब्रसमा जाउँ, यसबाट चाहिँ व्हाइटमा चाहिँ यो कस्तो कस्तो देख्दैछु। यसको पछाडि पनि यदि हामी चाहिँ यो के भन्नु त हाम्रो जुन येल्लो टाइपको जुन मिक्सर छ होइन यसलाई हामी राख्छौँ भने यो चाहिँ बेटर सो हुन्छ भने अब हामी चाहिँ हेरौँ यो चाहिँ बेटर लागिरहेको छ होइन। यसलाई पनि यदि हामी चाहिँ ब्लेन्ड गर्छौँ भने मेबी यो चाहिँ अलि डिफ्रेन्ट टाइपको लुक यसले दिन्छ होइन। जस्तै अब यो कलर डजमा पनि राम्रो लागिरहेको छ, तर अब यदि हामी चाहिँ नर्मलै गर्छौँ भने यसमा हामी चाहिँ नर्मलै राखौँ। यसमा कलर कुन राख्दा एकैछिन यदि हामी चाहिँ ब्लू टोनमै हामी ट्राई गर्छौँ, यसमा पनि चाहिँ बढी आइहाल्छ। यसमा के गर्ने, कुन टाइपको, यदि हामी एकपल्ट यो कलरलाई ट्राई गरौँ। ठिक छ, हामी एकपल्ट यसलाई ब्लेन्डिङ मोडमा चेन्ज गरेर हामी ट्राई गरौँ कस्तो रिजल्ट यसको आउँछ भनेर। ठिक छ, यसमा हामी चाहिँ यो कलर नै राखौँ, यो कलर चाहिँ यसमा बेटर सो हुन्छ। अब हामी यसमा चाहिँ अल ओभर केही कुराहरू छ भने हामी बाँकी छ भने त्यो हामी चाहिँ गरौँ। जस्तै अब यो जुन हाम्रो ग्रेडियन्ट रहेको छ हैन, यो हामी एप्लाई गर्यो भने यो चाहिँ कुन राख्दा चाहिँ यो अझै बेटर सो हुन्छ भने यसलाई हामी चाहिँ के भन्ने त यो जुन रहेको छ लिनियर कलर यो हामी राख्यौँ र यो जुन हाम्रो छ यसको स्ट्रोकमा हामी चाहिँ व्हाइट कलर एड गर्छौँ तब चाहिँ अझै 3D texture टाइपको सो हुन्छ, जो कि चाहिँ राम्रो लाग्छ हेर्नुमा। अब चाहिँ हामी यसको हामी चाहिँ यो जुन डट छ वा हामी यो छ यसलाई हामी युज गर्छौँ भने अलिकता यसको चाहिँ वा हामी यसमा चाहिँ रेड कलर पनि एप्लाई गर्छौँ, यो चाहिँ बेटर सो हुन्छ। रेड राख्दा पनि यो चाहिँ बेटर सो भयो, मेडिकल डोज यताउति भयो होइन। अब यसमा हामी चाहिँ अझै केही पिएनजीहरू एड गर्छौँ, जस्तै हामी चाहिँ एउटा हामी यसमा पिएनजी हाल्छौँ, स्टेथोस्कोप पिएनजी होइन, जुन कि चाहिँ डक्टर्सहरूले चाहिँ यसलाई प्रायः युज गर्ने गर्छन् भने हामी एउटा यसबाट हामी चाहिँ केही पिएनजी युज गरेर हामी चाहिँ त्यसमा राख्छौँ, किनभने यो चाहिँ के हो त यो सब कसको लागि भयो त यो चाहिँ मेडिकल सेक्टरको लागि छ भने हामी क्लिप मार्ट यो एउटा साइट छ नि, यो साइटबाट गएर हामी चाहिँ यसलाई डाउनलोड गर्छौँ। अब यहाँ चाहिँ इमेज नै सो यहाँ चाहिँ रहेको छ डाउनलोड इमेज भने म डाउनलोड इमेजमा क्लिक गरेँ। यहाँबाट चाहिँ हाम्रो जुन इमेज छ त्यो डाउनलोडिङ स्टार्ट भयो र त्यो डाउनलोड पनि भइहाल्यो, किनभने यहाँ तपाईँको नेट चाहिँ स्पिड रहेको छ। यो चाहिँ तपाईँको इन्टरनेटमा पनि डिपेन्ड गर्छ, तपाईँको इन्टरनेट जति स्पिड हुन्छ होइन त्यति बेटर चाहिँ यो के भइहाल्छ डाउनलोड भइहाल्छ भने हाम्रो चाहिँ इमेज पनि यहाँ फाइनली आइसकेको छ होइन। अब हामी इमेजलाई पनि साइडहरूमा चाहिँ यताउति जब हामी चाहिँ राख्छौँ भने त्यो त्यहाँ चाहिँ म्याच खाइहाल्छ होइन। जस्तै भयो हाम्रो यो जुन टेक यो अब्जेक्ट हाम्रो आयो भने यसलाई हामी चाहिँ यो साइडमा पनि हामी चाहिँ राख्न सक्छौँ भनेर यहाँ राखेर होइन यो जुन छ यसलाई हामी चाहिँ कहाँ राख्ने त यसको जुन लेयर छ यसलाई हामी चाहिँ सिलेक्ट गरेर हामी यसलाई राख्छौँ। यो जुन हाम्रो फोटो छ यसको हामी पछाडि राख्ने भने यहाँ चाहिँ यो पर्फेक्ट फिट खायो होइन। यसमा हामी चाहिँ अझै केही अलिकता क्रिएटिभिटी हामी गर्न सक्छौँ। हामी यसलाई रोटेट गरेर हामी चाहिँ यसलाई ड्र्याग गरेर होइन हामी एउटा यसमा हामी राख्न सक्छौँ होइन। जस्तै अब यो चाहिँ फिट भयो होइन, वा यसमा हामी चाहिँ अझै होइन हामीलाई चाहिँ जहाँ राख्नु छ जहाँ यो फिट खान्छ होइन, फर इक्जाम्पल अब र यसमा पनि यदि ब्लेन्डिङ मोड अप्सन चेन्ज छ भने हामी चाहिँ चेन्ज गर्न सक्छौँ। फर इक्जाम्पल अब ओभरलेमा चाहिँ ठिक छ, मैले चाहिँ यसको एउटा अझै क्लोन बनाएँ र यसकोमा चाहिँ यसको रोटेसनलाई चेन्ज गर्छु। म यसमा क्लिक गर्छु, होरिजेन्टलमा हामी यसमा क्लिक गरौँ होइन, त्यसपछि यो साइडमा आयो र यसलाई हामी चाहिँ यो साइडमा पनि हामी चाहिँ कतै मिल्छ भने होइन हामी जस्तै अब यति कुरालाई मात्रै यत्तिकै हाइट सो गराउनु छ भने हामी यत्तिकै पार्टलाई सो गराएर पनि हामी चाहिँ यति पनि हामी चाहिँ राख्न सक्छौँ। अब यो चाहिँ अलिकति ट्रान्सफर्म लिन्छ होइन र यसको ओपासिटी यदि मिल्छ भने हामी चाहिँ ओपासिटी यसको चाहिँ हामी 50% गऱ्यौँ होइन, 50% यो भयो। त्यसपछि यो जुन हाम्रो यो रहेको छ होइन यसको पनि हामी चाहिँ यदि 50% गर्छौँ भने यो पनि बेटर लागेको छ भने यो तरिकाबाट हाम्रो चाहिँ यो कुरा पनि सक्यो होइन। सो अल ओभर हेर्नु हो भने हामी चाहिँ एउटा पोस्ट कम्प्लिट बनायो होइन, यति हामीलाई गर्नुपर्छ। यति गरिसकेपछि हाम्रो पोस्ट हेर्नु भने चाहिँ बेसिक लेभलमा चाहिँ एकदम बेटर बनेको छ होइन। ठिकै छ, यसैलाई हामी चाहिँ आज फाइनलाइज गर्छौँ होइन र यति कुरा हामी चाहिँ आजको यस क्लासमा गऱ्यौँ। ठिक छ, आज हामी यत्तिकै नै गऱ्यौँ होइन। हाम्रो चाहिँ यो पोस्ट अल ओभर पुरै चाहिँ हामीले कम्प्लिट नै गऱ्यौँ होइन। र तपाईँहरू चाहिँ बढीभन्दा बढी चाहिँ यसको प्र्याक्टिस गर्नुहोला, तब चाहिँ तपाईँको जुन अझै यो फोटोसपमा जुन स्किल छ त्यो चाहिँ बुस्टअप हुन्छ र तपाईँलाई चाहिँ धेरै कुराहरू चाहिँ थाहा भइहाल्छ। हुकुम सर, आजको कक्षा बुझ्नुभयो तपाईँले? हेलो, यो सब सधैँ चाहिँ प्र्याक्टिस गर्दै गर्नु होला, तब चाहिँ अलि राम्ररी चाहिँ तपाईँ बुझ्नुहुन्छ र प्र्याक्टिस पनि हुन्छ होइन। जस्तै अब यो चाहिँ तपाईँले क्लासमा हेर्नुभयो, यो चाहिँ ठिकै छ होइन, यसलाई प्र्याक्टिस पनि अझै गर्नुहोला, तब चाहिँ तपाईँलाई पनि टेक्निकहरू आउँछ। किनभने आजको यस क्लासमा यो जुन हाम्रो सिम्पल यो जुन हामीले यो पायो होइन, हामी यसको चाहिँ रिडिजाइन गऱ्यौँ होइन र हामी चाहिँ यो चाहिँ कस्तो रहेको छैन यसलाई हामी चाहिँ बेटर बनाएर हामी यो टाइममा चाहिँ कन्भर्ट गऱ्यौँ होइन। र यो सब मैले चाहिँ लाइभ क्लासमै गरेँ तपाईँहरूको अगाडि नै भने तपाईँहरू पनि प्र्याक्टिस गर्नु होला। तपाईँको चाहिँ प्र्याक्टिस जति जति बढी हुन्छ त्यति चाहिँ तपाईँको लर्निङ इफेक्टिभ हुँदै जान्छ र तपाईँको ब्रेनमा पनि नयाँ नयाँ क्रिएटिभिटी भयो, आइडियाजहरू होइन, कुन कलर युज गर्ने, कुन ब्याकग्राउन्ड युज गर्ने, त्यो सब चाहिँ भइहाल्छ भने आजको यस लाइभ क्लासमै हामी चाहिँ यो पुरै डिजाइन गऱ्यौँ होइन। सो तपाईँहरू चाहिँ प्र्याक्टिस गर्नु होला होइन।
र आजको क्लासमा चाहिँ हजुर के भन्नुभयो? हजुर, यो हुन्छ भने हामीलाई चाहिँ थाहा भइहाल्छ कि हामी जुन टेक्स्ट छैन त्यो चाहिँ कता हामी राख्ने, सेन्टरमा राख्ने कि कहाँ राख्ने हैन। यो छ भने हाम्रो चाहिँ सब कुरा चाहिँ एकुरेटै हुन्छ हैन। जस्तै यो जुन टेक्स्ट छ मेडिकल डोज हैन, जुन टपमा यो मैले ठ्याक्कै बिचमा राख्नु छ हैन। सो यसमा जुन यो स्केलको अप्सन अन छ भने यसले चाहिँ मलाई इन्डिकेट गर्छ कि यो बिचमा छ कि यो अलिकता यता सरेको छ, अलिकता त्यता सरेको छ हैन। सो एकुरेट डिजाइनिङको लागि हैन र सही मतलब जुन हाम्रो चाहिँ कुराहरू हुन्छ त्यो सब सेन्टरमा राख्नको लागि scale is very very important, यो चाहियो न चाहियो। र म पनि जति डिजाइनहरू गर्छु सबमा चाहिँ यो मेरोमा अन नै हुन्छ भने यसले मलाई इन्डिकेट गर्छ कि यो कुरा चाहिँ राम्रो छ कि खराब छैन, बिचमा छ कि कातमा छ भने। अब हामी चाहिँ तपाईँ यसै पोस्टमा हेर्नु होइन, सबै कुरा सेन्टरमा तपाईँलाई फिल हुन्छ, कुनै पनि कुरा चाहिँ यताउति बाङ्गोटिङ्गो केही पनि छैन। चाहिँ तपाईँ यसलाई पुरै चाहिँ हेर्नु होला, पुरै कुरा चाहिँ एकुरेट होइन, पुरै चाहिँ आफ्नो आफ्नो ठाउँमा छ भने यो सब पोसिबल छ। जुन हाम्रो चाहिँ स्केल छ रुल के भने हामी रुलर भन्छौँ, त्यसको कारण मात्रै छ, नत्र त्यो अफ हुन्छ भने हाम्रो चाहिँ कुरा कुनै यता कुनै कहाँ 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 चाहिँ त्यो मिक्स भइहाल्छ। सो त्यो सबबाट बच्नुको लागि हामीले चाहिँ यो कुरा चाहिँ अनिवार्य रूपमा चाहिँ यो जुन स्केल भन्ने जुन अप्सन छ यसलाई हामीले चाहिँ अन गरेर राख्नु नै पर्छ। होइन, राख्नुपर्छ र त्यसपछि चाहिँ अटोमेटिक आउँछ। जस्तै अब म चाहिँ जतिखेर गर्छु भने म यो सेटिङलाई अन नै राख्छु र त्यसपछि म आफ्नो कामहरू गर्छु। प्रायः सेटिङमा चाहिँ अन नै हुन्छ होइन, वा तपाईँमा अफ छ भने तपाईँ चाहिँ त्यसलाई अन गर्न पनि सक्नुहुन्छ र एकपल्ट अन गरिसकेपछि त्यो चाहिँ अटोमेटिक आउँछ नै आउँछ। अझै केही कन्फ्युजन छ तपाईँलाई? कुन? त्यो त एकदम धेरै सिम्पल। जस्तै अब चाहिँ मैले चाहिँ यो जुन इनोल आउँछ नि, मैले चाहिँ कुनै यस्तो कुरा छ, फर इक्जाम्पल म चाहिँ तपाईँलाई सिम्पली के एक्सप्लेन गर्छु त, यो फोटो मैले चाहिँ यहाँ लाएँ होइन, र मलाई यो जुन फोटो छ यो फोटो मलाई चाहिँ पछाडि छ भने यहाँ जुन हाम्रो लेयर छ नि यसलाई क्लिक गर्नु र माउसले सिधै तान्नु यो बिस्तारै बिस्तारै तल आउँदै जान्छ होइन। त्यसपछि हाम्रो जति पनि लेयर्सहरू छ, फर इक्जाम्पल मलाई चाहिँ अब यहाँ राख्नु छ भने यहाँ राख्छु भने यो फोटो के भयो त्यसको पछाडि भयो। अब हेर्न सक्नुहुन्छ तपाईँहरू, त्यसको चाहिँ ठ्याक्कै यो पछाडि भयो भने यही तरिकाबाट हामी चाहिँ कसलाई कहाँ राख्ने त्यो हामी चाहिँ गर्न सक्छौँ। सिम्पली त्यसमा सिलेक्ट गर्नु होला, त्यसलाई चाहिँ ड्र्याग गर्नु होला, माथिबाट चाहिँ त्यो तलै झर्दै आउँछ र त्यो चाहिँ अटोमेटिक त्यहाँ गएर चाहिँ बसिहाल्छ। यति कुरा छ मात्र। यो सबभन्दा पहिला चाहिँ तपाईँ भ्यूमा जानु होइन, त्यसपछि यहाँ अप्सन छ एक्सट्र्याक्ट होइन, यसलाई क्लिक गर्नु होला र त्यसपछि अटोमेटिक ओपन भइहाल्छ। ठिकै छ, अब चाहिँ हामी क्लासलाई एन्ड पनि गर्छौँ र तपाईँले चाहिँ प्र्याक्टिस गर्नु होला, बिस्तारै चाहिँ तपाईँको सब क्लियर भइ नै हाल्छ। र केही डाउट आउँछ भने हाम्रो ग्रुपमा पठाउनु होला, म चाहिँ तपाईँलाई रिप्लाई गर्छु। ल, धन्यवाद।